आजको भिडियो काठमाडौँ तराई द्रुत मार्गको रहनेछ। हेटौँडा उपमहानगरपालिका र बकैया गाउँपालिकाको क्षेत्र नजिकको जिरो पोइन्ट क्षेत्र हुँदै श्रीपुर मदन भण्डारी राजमार्गबाट दायाँतर्फ बकैया गाउँपालिकाको वडा नम्बर 5 क्षेत्रमा बन्दै गरेको राजदमार गाउँ नजिकको सडक पूर्वाधार पुल निर्माणको भिडियो रहनेछ। 70.977 किलोमिटरको फास्ट्यागमा अहिलेसम्म कति काम हुँदैछन् त विभिन्न प्याकेज अन्तर्गतको काम देखाउने कोसिस गर्नेछु। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ भिडियो सामग्री राख्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ।
यहाँनिर चाहिँ अब यो खाजा खाने घर बनाउन लागेको रहेछ है। स्याउली बजार जब हटाइयो, स्याउली बजार हटाए पछाडिको नयाँ यहाँ ग्रान्ड ओपनिङ सुन भनेर रहेछ। बौद्ध यो ब्याम्बुको चाहिँ अब यो कटेज भनौँ, अब यहाँनिर बन्दै रहेछ। यो तिन तले भन्ने क्षेत्र हो, ओह्रालो।
अब यो चाहिँ यो सिन्धुली जाने बाटो प्रायः यस्तो सानसानो गाडीहरू मात्रै चल्ने गर्छ यो बाटो। अब यो मदन भण्डारी राजमार्गै भनौँ, सिन्धुली जाने पूर्व पनि जान्छ यो बाटोबाट, काठमाडौँ पनि जान्छ। प्रायः जसो यहाँनिर माइक्रो बसहरू अनि जिपहरू लगायत अब यो मोटरसाइकलहरू बढी चल्ने गर्छन्। यहाँ ठुलो हेभी गाडीहरू यो बाटो चल्न दिएको छैन, किनभने पथलैयाकै बाटोबाट जाने गर्छ ठुला गाडीहरू। अब यो बाटोबाट चाहिँ अब पूर्व जान पनि सर्टकट छ र इजी पनि छ यो बाटो। अब त्यसो भएर पनि यो बाटो साना गाडीहरू।
अहिले चाहिँ हामी यो शिरपुर गाउँमा आइपुगेका छौँ। यो शिरपुरबाट हामी चाहिँ दाहिनेपट्टि टर्न लिन्छौँ बकैयातिर। हामी चाहिँ यहाँबाट दाहिनेपट्टि टर्न लिन्छौँ, यो बकैया गाउँपालिकातिर जाने बाटो। यो चाहिँ फास्ट्यागको निर्माण स्थलतर्फ जाने बाटो पनि हो। अब एउटा ल, अब हामी चाहिँ शिरपुरबाट बकैयातिर लाग्यौँ अब प्रोजेक्ट स्थलतर्फ। यो पनि यही प्रोजेक्टकै काम हो, यो फास्ट्यागकै बाटो अन्तर्गत पर्दछ यो बाटो, गाउँको बाटो पनि। जति पनि यो एक्सेस बाटो भनौँ, यो त्यो फास्ट्यागसँग जोडिएका गाउँहरूमा अब यो फास्ट्याग प्रोजेक्टबाटै यो सर्भिस लेन भनौँ यसलाई, त्यो किसिमको चाहिँ कालोपत्रे बाटोहरू भइरहेका छन् ढलसहितको। त्यो किसिमको स्थानीय गाउँसँगको चाहिँ सम्झौता अनुसारको चाहिँ अब यो गाउँलाई पनि एउटा बाटोसँग जोड्ने काम यो फास्ट्यागले गरेको छ। यो निर्माण कार्यहरू अब यो फास्ट्याग अन्तर्गतकैमा पर्दछ। अहिले चाहिँ हामी यो बकैया गाउँपालिकाको वडा कार्यालय 5 नम्बरको बाटोमा जाँदैछौँ। योलाई भन्छ राजदमार भन्छ यो क्षेत्रलाई, राजदमार गाउँ। ठुलो गाउँ छ यो राजदमार, वहीँ हामी उता परसम्म देख्छौँ, यति ठुलो चाहिँ गाउँ छ यो। सबै यो फास्ट्यागकै प्रोजेक्टको अन्तर्गतको चाहिँ यो सर्भिस बाटो हो यो गाउँको। यहाँबाट अब हामी प्रोजेक्ट स्थलतर्फ अर्थात् यो फास्ट्यागतर्फ जाँदैछौँ। यहाँनिर हामी देख्छौँ यो अन्डरपास बाटो छ। अब यो चाहिँ राजदमार गाउँका चाहिँ अब यतापट्टिको वारीपट्टिका चाहिँ गाउँलेहरू, अब पारिपट्टि एउटा स्कुल छ, त्यो स्कुलसम्म जानलाई पनि यो बाटोले, अन्डरपास बाटोले जोड्छ। अब यो किसिमले चाहिँ यहाँ बनेको अवस्था हो। यहाँ हल्का पानी पनि जमेको अवस्था हामी देख्छौँ। अब यो अन्डरपास बाटो भएर हामी चाहिँ अब प्रोजेक्ट स्थलतर्फ जाँदैछौँ।
यो राजदमा क्षेत्रको चाहिँ अब बाटो कति भयो त तपाईँलाई आज देखाउँछु। ल, अब हामी यो पारिपट्टिको गाउँमा आइपुगेका छौँ। यो पारिपट्टिको गाउँमा चाहिँ अब यहाँसम्म यस्तो छ। अब यो केही भाग चाहिँ अब यो कालोपत्री हुनै बाँकी छ। यसरी ढलहरू पनि बनाइएका छन्। बिच भागमा केही अब बन्ने होला, यहाँनिर यस्तो संरचनाहरू बनेको छ। अब यतापट्टि हामी ठुलो गाउँ देख्छौँ। अब के छ यहाँ रोड बन्द छ भनेर लेखेको छ। हामी यहाँबाट जान सक्छौँ कि सक्दैनौँ। अब यता माथि चाहिँ जाँदैछौँ। अब यो फास्ट्यागको बाटो। अब यो राजदमा क्षेत्रको चाहिँ बाटो यहाँ देख्छौँ, काठमाडौँ तराई Madhesh Fastrack express way road project Kumar Roshan Sichuan JV कम्पनीले अब यसको रोड प्रोजेक्टको ठेक्का सम्झौता गरिकन काम गरिरहेको छ। अब हामी राजदमातिर लाग्छौँ। अब यो बिच भागमा यो अब माटो फिलिङ गर्ने काम भएको छ यो बिचको डिभाइडरमा। अब यो चाहिँ ग्रिनरी बनाउने पनि होला। यो कहीँ कहीँ अब ठुलो बिचको डिभाइडरमा अलि ठुलो पनि बनाएको छ, कति ठाउँहरूमा साँघुरो पनि छ। विशेष गरिकन अब यो अहिले चाहिँ यो पिच बेसको चाहिँ अब अन्तिम कार्य भइरहेको छ दुवैपट्टिको लेनमा। अब यो अघिल्ला एपिसोड पनि तपाईँलाई देखाएको थिएँ। अब यो काम चाहिँ यहाँनिर चाहिँ कालोपत्री हामीले अब निकै माथिसम्म पुग्यो होला भनेका थियौँ। अब अहिले जहाँनिर बनेको थियो त्यतिसम्म रहेछ। अब यसको चाहिँ अब यो पिच बेस बनाउने काम पहिलो चरण, पहिलो काम चाहिँ भएको हुनाले अब त्यो काम चाहिँ भइरहेको हामी देख्छौँ। अब यहाँनिर चाहिँ यो अहिले विशेष त यो बिचको डिभाइडरमा माटो चाहिँ फिलिङ कार्यहरू भइरहेछ। यो ग्रिनरीको कार्य होला सायद। अब यो अन्तिम फेजमा हो अनि एकैचोटि कालोपत्री बनाउने तरिकाले चाहिँ काम भइरहेको देख्छौँ। यहाँनिर एउटा कलभर्ट टाइपको चाहिँ पुल छ। यो चाहिँ केही महिना अगाडिदेखि नै सम्पन्न भएको हो। अब यहाँ हामी देख्छौँ पारिपट्टि त्यहाँ डिभाइडर मिलाउने काम भइरहेछ। छेउमा छेउछेउमा डिभाइडर अझै बाँकी छ लगाउनलाई। बिचको डिभाइडर चाहिँ लगाइसकिएको रहेछ र डिभाइडर लगाए पश्चात चाहिँ अहिले यहाँ माटो राख्ने काम भइरहेछ भने अब यो दायाँ र बायाँतर्फको चाहिँ अब डिभाइडर राख्नै बाँकी छ, राख्दैछन् अहिले। पारिपट्टि पनि देख्छौँ डिभाइडर गर्न बनाउने कामहरू भइरहेको देख्छौँ। यस्तो छ यहाँनिर अहिले यो डिभाइडर बनाउने काम भइरहेछ। दायाँपट्टि त बाँकी नै रहेछ। अब यो बायाँपट्टिको साइडमा यसरी डिभाइडर बनाउने कामहरू अहिले भइराखेको छ, काम भइरहेछ। यो बिचको डिभाइडर सकिएको हो काम होइन, बिचमा के डिभाइडर छ नि त्यो सकिया हो। यस्तो यस्तो बिचमा लगाउने काम उतापट्टि बाँकी छ है। ए कति समय लाग्ला अब यहाँ कालोपत्री बन्नलाई? त्यहाँ पहिला जति बनाएको थियो त्यति नै रोकिरहेछ होइन? यति बेला यहाँ देख्न सक्नुहुन्छ यो काठमाडौँ तराई द्रुत मार्गको यो बकैया गाउँपालिकाको राजदमा क्षेत्र। अब यहाँनिर अहिले यो राजदमा क्षेत्रको चाहिँ फास्ट्यागको बाटोमा चाहिँ अब यो डिभाइडर चाहिँ लगाउने कामहरू भइराखेको छ। यो राजदमा क्षेत्रको चाहिँ अब क्षेत्रमा
बिचको डिभाइडर अनि यो बायाँपट्टि साइडको डिभाइडर अहिले र पारिपट्टि अर्को लेनको चाहिँ राख्न चाहिँ बाँकी। यसरी यो डिभाइडर लगाउने कामहरू भइरहेछ। घाम छ होइन, घाम लागिरहेछ। त्यही त, यो कति टाढासम्म बनाइसकेको छ यो यतापट्टिको लेनको? त्यो पुलसम्म बनाएको छ? ए
65 किलोको तम्बुको उचाल्नु परिरहेछ।
अँ,
65 किलो एउटा।
65 किलो छ एउटा। हेर्दा त त्यति वेट जस्तो देख्दैन होइन, 65 किलोको छ। ओहो, हेभी रहेछ नि।
अर्को पछि 150 किलो।
अर्को झन् ठुलो 150।
त्यो नाला छेउको।
कभर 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 नाला कभर त्यो 180 छ।
हजुर, नाला छेउको। ओहो, दुईजना चाहिन्छ
परेको छ, अब के गर्नु।
दुईजना चाहिन्छ।
होइन? गाह्रो छ फास्ट्यागको काम गर्नलाई होइन।
हजुर, यस्तै हो।
अनि तपाईँहरूको घर चाहिँ कता?
हाम्रो यहीँ निजगढ कोल्हवी नगरपालिका।
ए निजगढ हो, नजिकै रहेछ त।
हजुर हजुर, नजिकै हो।
त्यो निजगढपट्टि साइड त कालोपत्रे भएको छ होइन?
अँ, उतापट्टि भइसक्यो तपाईँको।
त्यो यतापट्टि त्यो एउटा पुल बन्दै थियो नि ठुलो, त्यहाँसम्म भएको हो कि त्यो पुल पनि कटाएर भएछ?
त्यो मोहरी खोला भन्ने छ होइन, हो त्यहाँ मोहरी खोलाबाट तपाईँको तामागढी गेटभन्दा अलिक यतै ओर है, त्यहाँसम्म चाहिँ पिच भएको छ।
अँ अँ अँ, मोहरी खोलासम्म। हजुर। अँ, ए त्यो इन्टरचेन्ज बनायो त्यहाँ भवन, त्यो भवन एउटा बन्दै थियो नि इन्टरचेन्जको,
1-2 किलोमिटर चाहिँ भएको रहेनछ उता। खोइ त्यो त भन्न सकिँदैन, त्यो त भन्न सकिँदैन, त्यतातिर गएको छैन अहिले हामी।
जानुभएको छैन? ए
ठिक भयो नि हो, काम चल त।
ठिक
एउटै डिभाइडरको वेट 65 किलो रहेछ काम गर्न।
65 किलोमिटर तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
होइन, 65 किलोको यो वेट भनेको उचाल्न गाह्रो छ।
ए वेट, एउटा यो 65 केजीको
अँ,
हजुर।
खै
अनि दुईजना चाहिन्छ हो उचाल्नलाई। सक्नुहुन्छ तपाईँले उचाल्न?
65 होइन होला, 35 किलो कि 65?
65 किलो हो।
65।
त्यस्तो भएको यस्तो आयो त।
ल ट्राई गर्नु त एकचोटि उचाल्ने र।
नै होइन, मेरो यो हात
हामीलाई उचाल्न कस्तो हुन्छ?
आमा हो त, हेभी रहेछ।
ए यो यस्तो भएर आएको हो होइन, सेट भएर यस्तो तान्यो के मैले तान्दा होइन,
त्यही त हेर्नु न कति हो
यतातिर धेरै वेट छ, यतातिर अलिक कम छ क्या।
हो त्यही भएर
हो, अनि खँदिलो पनि छ नि त, टाइट छ
खँदिलो पनि भाइब्रेसन
दिएर बनाएको
65 केजीको है। कहिलेसम्म सक्ने हो यो योजना?
यो त अब खोइ सर, हामीले त भन्न सकिँदैन।
तर तपाईँहरूले यो गरिराख्नु भएको छ नि होइन, 3 नम्बर प्याकेजमा।
हजुर हजुर हजुर।
ए तलबाट कहाँ न बाडा 3 नम्बर प्याकेज हो, त्यो उताको एउटा खोला छ नि तल,
मोहरी खोला होइन होइन, ऊ हर्दाको हो, त्यहाँबाट यतापट्टि हो।
होइन,
हो एउटा ठुलो आएको छ नि यस्तो बगेर होइन। अनि त्यहाँबाट उता त ऊ हो नि त, के अरे
उता चाइनिजको छ क्या हो त्यता?
चाइनिजको हो, त्यहाँसम्म।
चाइनिजको। हाम्रो साथीहरूसँग चाहिँ अब बिदा पनि हुन्छ है, काम गर्नुभएको छ फास्ट्यागमा।
हामी यसो घुम्छौँ, गफसफ गर्छौँ साथीहरूसँग होइन।
फास्ट्याग चाहिँ छिटो बनोस् होइन, हामी यही कामना गर्छौँ। अलि छिटो बनेर हामी पनि सर एक घन्टामा निजगढबाट काठमाडौँ जाने ट्राभल गर्ने चाहिँ होइन, अनुभव लिने चाहिँ ऊ छ नि त।
बाइक चलाउनु त पाउँदैन, अब उसमा जाने बस।
अँ, गाडीमा जाने। अब एकछिन चाहिँ हाम्रो काम गर्ने साथीहरूसँग छोटो गफ कुराकानी गरेपछि अब फेरि हामी तपाईँलाई अगाडि बढाउँदैछौँ दृश्य यो फास्ट्यागको चाहिँ कामको। अब सुनिहाल्नुभयो, एउटै डिभाइडरको चाहिँ वेट चाहिँ 65 किलो। अब त्यो हेभी भएको कारणले मात्र अनि टिकाउ र ड्युरेबल पनि हुने हो, र किनभने यो लङ लास्टिङ रूपबाट बनाउनु पर्ने पनि हुन्छ। अब त्यो किसिमले संरचना बनाइएको रहेछ। अब यो देखिरहनु भएको छ यता त यो डिभाइडरको काम त्यो पुलसम्म हामी त्यो अलिक पर राजदमारको एउटा पुल छ त्यहाँसम्म राखिया छ भन्नुभएको छ। अब यहाँ नजिकै आइपुग्नु लागिसक्यो पुल। यो कालोपत्रेको लागि चाहिँ पिचबेस काम चाहिँ अब यो भइसकेको छ। यो केही महिना अगाडि पनि भइसकेको हो। अब अहिले चाहिँ फोकस भनेको चाहिँ यो डिभाइडरलाई रहेछ। डिभाइडरको काम सकेपछि कालोपत्रे गर्ने योजना हुनसक्छ एकैचोटि, किनभने अब यो यसको चाहिँ सबै कुराहरू सर्फेस कुना सबै मिलाउनु पर्ने भएको हुनाले पनि अब डिभाइडरको काम अहिले सुरु भएको हुनसक्छ। र तपाईँलाई अलि अगाडि लैजान्छु, त्यहाँनिर अलि ठुल्ठुला मेजर पुलहरू थियो यहाँनिर राजदमा क्षेत्रको। अब लगभग बनिसक्यो पनि होला, तपाईँको अघिल्ला भिडियोहरूमा राखेको थिएँ।
त्यो स्थलसम्म पुग्छु आज। अहिले चाहिँ यो ग्राउन्ड लेभल मिलाउनको लागि पनि अब धमाधम माटो फिलिङ काम भइरहेको रहेछ यतापट्टि साइड। यताको ग्राउन्डको सेक्सन चाहिँ अलि अब यो तलमाथि अब डाउन अप एन्ड डाउन रहेको थियो। अब यो अब यहाँ ग्राभेलिङको लागि होला हुनसक्छ, यसरी माटो फिलिङको गरिराखिएको छ। यो डाँडाको चाहिँ माटो निकालिएको छ, डाँडालाई अहिले कटान गरिएको छ यसलाई। अब यो शिखर मोडेलबाट स्टेप स्टेप। ल अब हामी यो बन्दै गरेको थियो केही समय अगाडिको पुल, यो सेक्टरमा आइपुगेका छौँ। ल पुलको ढलान पनि भइसकेको रहेछ। तपाईँलाई यहाँको यो पुल देखाउँछु म अब। यी डाँडा खारेर यसरी माटो यही क्षेत्रमा चाहिँ बाटोमा चाहिँ बिछाउनको लागि यसरी ल्याइएको छ। यो दुईवटा सेक्सनको चाहिँ अब टु लेनको चाहिँ यो पुल ढलान कार्य सकिएको छ। यस्तो छ, लामो छ यो पुलको। अब यहाँ सङ्केत बोर्ड चाहिँ रहेनछ, कति मिटरको लम्बाइ भनेर तपाईँलाई ठ्याक्कै देखाउन सकिएन। अब यो पुलको लम्बाइ अब यस्तो टु लेनकै अब साइडमा काम सकिसकेको छ। अब यो ढलान चाहिँ हालसालै भएको जस्तो छ, यसको फर्माहरू निकालेको छैन, यस्तो छ। र यहाँबाट म तपाईँहरूलाई यसरी देखाएँ, यो बिचको भागमा चाहिँ अब यो खाली छोडिएको छ। यो टु लेनको काम, यो पुलको काम सकिएको अवस्था हो। ल अहिले यो राजदमार क्षेत्रको यो पुल हो है साथी हो। अहिले एकदमै घाम पनि भइरहेछ। अब यस्तो चर्को घाम। यो क्षेत्रमा चाहिँ तिनवटा चाहिँ ठुल्ठुला पुलहरू छन्। अब यो चाहिँ अन्तिम ठुलो पुल हो यतापट्टि साइडको। अब बाँकी अझै उता तल पर्छ, जुन चाहिँ त्यो जिरो पोइन्टबाट आउने बाटोकोमा पर्दछ। र तपाईँलाई यो पुलसम्मको दृश्य आज जोडेँ मैले, जुन आउँदै गरेको दृश्यसहित। मेरो भिडियो, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई अझै यो सँगसँगैको अरू नयाँ एपिसोडहरू क्रमशः म दिँदै जानेछु। भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद र तपाईँलाई अर्को एपिसोडमा बाट भेट्ने तपाईँलाई चाहिँ बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु।